नमस्ते, स्वागत छ युट्युब च्यानलमा। साथीहरू, आज म तपाईलाई फेसबुकमा पासवर्ड कसरी चेन्ज गर्न सकिन्छ अथवा हाम्रो फेसबुक आइडीको पासवर्डलाई कसरी चेन्ज गर्न सकिन्छ त्यसको बारेमा भन्ने छु। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। अब पासवर्डलाई चेन्ज गर्नको लागि तपाईले के गर्नुपर्ने हुन्छ, यहाँ माथि रहेको यो थ्री लाइनमा जानुहोला है। यहाँ रहेको यो आफ्नो प्रोफाइलको लोगो अथवा यहाँ थ्री लाइन हुन्छ, यसमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गर्दा बित्तिकै तपाईलाई यस्तो खालको इन्टरफेस देखाउँछ र तपाईले यहाँ स्क्रल गर्नुहोला। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी भनेको छ, यहाँ जानुहोला। अब यहाँ आउँदा बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ सेटिङको अप्सन, यसमा जानुहोला। त्यसपछि तपाईको यस्तो खालको इन्टरफेस देखाउँछ र तपाईले पासवर्ड चेन्ज गर्नुको लागि यहाँ देख्न सक्नुहुन्छ see more in account center भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ पासवर्ड एन्ड सेक्युरिटी भनेको छ, यसमा क्लिक गर्नुहोला। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ पासवर्ड एन्ड सेक्युरिटी भनेको छ, चेन्ज पासवर्ड यहाँ तपाईले देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। फेरि तपाईले यस्तो खालको इन्टरफेस देखाउँछ र यहाँ के भनेको छ, चेन्ज पासवर्ड भनेको छ। अब तपाईले के गर्नुहोला भनेदेखि आफ्नो प्रोफाइलको लोगोमा क्लिक गर्नुपर्ने हुन्छ। मेरो चाहिँ नि यो तलतिरको यो इन्स्टाग्राम आइडी रहेको छ, किनभने मैले यसै आइडीबाट यो इन्स्टाग्रामलाई चाहिँ नि लिङ्क गरेको छु, त्यही भएर यो इन्स्टाग्राम आइडी यहाँ देखाउँछ मेरो। अब तपाईले पासवर्डलाई चेन्ज गर्नुको लागि यो यहाँ तपाईको प्रोफाइलमा चाहिँ नि क्लिक गर्नुपर्ने हुन्छ। यतापट्टि यसमा तपाईले टच गरिदिनु होला, यसमा यसरी टच गरिदिनु होला। अब टच गरिसकेपछि साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ चेन्ज पासवर्ड भनेको छ। Your password must be at least 6 characters and should include a combination of numbers, letters and special characters भनेको छ हैन। तपाईले चाहिँ नि यसमा 6वटा क्यारेक्टरहरू राख्नुपर्ने हुन्छ, 5वटालाई सपोर्ट गर्दैन, 6 भन्दा माथिको राख्न सक्नुहुन्छ र तपाईले यसमा नम्बर चाहिँ अनिवार्य रूपमा राख्नुपर्ने छ भनेको छ। जस्तै कि अब तपाईले पासवर्ड कस्तो खालको राख्ने भनेर म तपाईलाई सिकाउँछु, किनभने जस्तो पायो त्यस्तै पासवर्डलाई चाहिँ नि सपोर्ट गर्दैन है। अहिलेको डेटमा चाहिँ नि फेसबुकले धेरै अपडेट गरिसकेको छ, नयाँ नयाँ फिचरहरू अपडेट भइसकेका छन्। अहिलेको डेटमा चाहिँ नि जस्तो पायो त्यस्तै पासवर्डलाई यसले लिँदैन। त्यसको लागि अब हामीले कस्तो खालको पासवर्ड बनाउने भनेर म तपाईलाई सिकाउने छु। अब तपाईको यहाँ के भनेको छ, करेन्ट पासवर्ड भनेको छ। यहाँ तपाईले आफ्नो जुन पुरानो पासवर्ड हो त्यो पासवर्डलाई चाहिँ नि यहाँ राखिदिनु पर्ने हुन्छ है। र अब पुरानो पासवर्ड राखिसकेपछि यहाँ तपाईको न्यू पासवर्ड भनेको छ। न्यू पासवर्ड राख्दाखेरि मैले भनेको छु तपाईलाई सिकाउँछु भनेर, तपाईले के गर्नु होला भनेदेखि मेरो नाम जस्तै कि दिनेश हो होइन, दिनेश यसरी राखिदिएँ। अब यसरी राख्दा बित्तिकै त्यसपछि तपाईको के भनेको छ, एट the rate percent यस्ता खालका चिन्हहरू राखिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ एट the rate percent point यस्ता खालका चिन्हहरू दिएको छ। तपाईले अब यहाँ एट the rate percent अनि त्यसपछि नम्बर राखिदिनु होला यसरी। र अब तपाईले यस्तै सेम पासवर्डलाई चाहिँ नि तल पनि लेख्नुपर्ने हुन्छ, किनभने यहाँ तपाईको के भनेको छ, रिटाइप न्यू पासवर्ड भनेको छ। सेम माथिपट्टिको पासवर्डलाई तल पेस्ट गरिदिनु होला अथवा जुन पासवर्ड माथि दिनुभएको छ त्यस्तै पासवर्ड सेम तल लगाइदिनुहोस्। र तल लगाइसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ, यहाँ चेन्ज पासवर्ड भनेको छ, यहाँ तपाईले चेन्ज पासवर्ड गर्न सक्नुहुन्छ। यसरी नै तपाईले आफ्नो पासवर्डलाई चेन्ज गर्न सक्नुहुन्छ। कृपया भिडियो कतिको इन्फर्मेटिभ लाग्यो, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूमा सेयर गरिदिनु होला। अब म मिल्नेछु नेक्स्ट भिडियोमा। जय नेपाल।